उस्तै दिल र मुटु भएको मान्छेले मलाई सोध्न सक्दैन थियो घर लिने बेला। उनले एकचोटि एक वचन मलाई सोधेन भाडामा बस्ने मान्छेले। आज मैले कसैको केही एक पैसा बिगारिदिएको थिइनँ। मैले गाउँलेले हेर्दा म नजाति हुन्छ, म मिडियामा आउने, मैले कति रात मैले नखाइ बसेँ, कति गरेँ बसेँ, तर मलाई यस्तो शत्रु किन गर्यो भने मात्रै एउटा मैले प्रश्न मैले गर्न चाहेको कि आज त पशुपति गएर बस्छु होला सायद, अब हिजो यतैतिर कतै बसेको म। हिजो पनि लाएँ सरको पासो लाउँदा नि मैले, अनिखेरि छोरीलाई सम्झेँ, मैले लाउन सकिनँ, मर्न नि सकिनँ।
नखानुहोस्,
मलाई एक रात राखिदिनु भनेर भन्ने, मलाई एक रात हुँदैन, एक रात पनि बस्न मिल्दैन भने मैले कसरी निस्किनु पर्यो त्यो घरबाट। मैले घर ननिस्किएपछि कुटपिट गरिहाल्छ नि सर, घरबाट निस्कि भन्छन्, जुन बेला नि घरले भन्छन्, माथि तल्लाले भन्छन्, तल तल्लाले घरमा राख्नलाई नि धेरै विचार गर्नुपर्ने रहेछ क्या।
सबै हाँडा भाँडाहरू
मलाई थाहा छैन, म सबैले अनुभव दिएको भाडामा बस्दाखेरि धेरै विचार गर्नु भन्ने म भाडामा पहिला मसँग एग्रिमेन्ट गरेर मैसँग मेरो घरमा बस्थ्यो कि भाडामा, तर
शङ्कर थापा भन्ने चाहिँ को पर्यो फेरि?
उहाँकै घरमा बस्नु।
घरमा 3 चोटि गएँ म त्यही कसम खुवाउनलाई। अनि यही सालो भनेर त्यो ठुल्ठुलो मुख गरेको त्यो भाइ।
एउटा दर्दनाक कथा आज हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। विशेष गरी आफ्नै घरबाट चाहिँ उहाँ निकालिनु परेको भन्ने कुराहरू हामी समक्ष दुखेसो गरिसकेपछि उहाँको सत्य तथ्य बाहिर ल्याइदिने हामी पटक पटक मलाई मेरो सर्वस्व सकिए पछाडि म आत्महत्या गर्नको लागि पनि प्रयास गरेँ भनेर उहाँ हामीसँग धरधरी रोइसके पछाडि हामीले पनि मन थाम्न नसकेर यो भिडियो बनाएका छौँ। नमस्ते अनि स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
नमस्कार, मेरो नाम कृष्ण कुमारी महर्जन।
के नाम हो हजुरको शुभ नाम?
कृष्ण कुमारी महर्जन, म नैगापमा बस्छु।
कहाँ बस्नुहुन्छ हजुर? नैकापमा।
हजुर,
उहाँ एकल महिला हुनुहुन्छ, उहाँको श्रीमानसँग सम्बन्ध विच्छेद भइसकेको रहेछ। अहिले 46-47 वर्षको दिदी हुनुहुन्छ उहाँ, हामीले भाइटिका लगाउनु पर्ने दिदी र रैथाने नेवार चेली हुनुहुन्छ। तैपनि उहाँको आज करोडौँ सम्पत्ति यस्तो भएको छ र उहाँ चक्रव्यूहभित्रको अभिमन्यु वा माकुरी जालभित्र फसेको हामीलाई अनुभूति भइरहेको छ। र उहाँको तथ्य कुरा के रहेछ, उहाँ
ठिक छ पुने, ओके, म डिटेलमै बताइदिनुहोस् त।
हामी निष्पक्ष सुन्छौँ है, हामी न्यायको पक्षमा छौँ, कसैको पनि पक्षमा छैनौँ।
यस्तो भन्दाखेरि मेरो घर होइन, मेरो घर त अब के भन्नु, पहिले अर्काको नाममा पास गरेर मैले एउटा कारोबारको लागि अर्कै दाइलाई दिएको थिएँ। त्यो घर फाइनेन्समा थियो, त्यो घर होइन, फाइनेन्समा घर थियो।
कसरी अरूको नाममा पास गरेर
केही दाइको एउटा श्यामप्रसाद गौतम भन्नेको नामको दाइको नाममा थियो। उसले दृष्टिबन्धक राखेर उसले अलिअलि मैले लोन तिर्नु थियो होइन, अनि त्यसमा दृष्टिबन्धक थियो, त्यो कुरा केही पनि थिएन। तर बिचका यहाँ 3जना 4जना मिलेर मेरो घरलाई गिद्दी नजर लगाएको रहेछन्, मलाई थाहा भएन। मास्टर प्लान गरेको भाडामा बस्न
तपाईँले दृष्टिबन्धक मात्रै पास गर्नु भएको कि घरै पास गरिदिनु भएको
होइन, घरै पास गरेर दिएको थिएँ मैले, विश्वासले घरै पास गरेर दिएको थिएँ। दाइले त मलाई बचाउनु पनि भएको थियो, मलाई त्यस्तो थिएन।
थियो?
फाइनेन्सले पनि त्यति पेलेको थिएन, तर फाइनेन्सलाई पछि उचाल्न गयो कि यिनीहरूले। तर त्यो घरमा पहिल्यै आँखा लागेको र मलाई केही थाहा भएन। भाडामा बस्न आउनु नै नियतै घर लिनु नियत रहेछ, मलाई त्यो पनि थाहा भएन। मिलेर बसेँ, केही पनि भएन, अनि त्यतिकै भयो। अनि घर त्यतिकै 4-5 वर्ष फाइनेन्समा भयो। अनि पछि बेच्ने हल्ला चलाइदियो। मैले घर बेच्ने भने नि थिइनँ, केही पनि भनेको थिइनँ। उनीहरू मिलेर बैना नि गरे, बैना गऱ्यो। अनि बैना गरेपछि कसलाई सोधेर बैना गरे भने
होइन, तपाईँले घर पास गरेर हाम्रो गौतमजीलाई दिनुभयो, घर पास गरेर होइन?
गौतम भने म होइन, श्याम गौतम
त्यस पछाडि तपाईँले 5 वर्षसम्म त्यो त्यत्तिकै रह्यो।
त्यतिकै रह्यो। कोरोना आउँथ्यो, अब यता मैला भनेर मैले च्याप्या पनि थिएन।
सहकारीबाट लोन चाहिँ तपाईँले निकाल्नु भएको कि गौतमजीले?
हजुर,
सहकारीबाट लोन चाहिँ कसले निकालेको?
गौतम अस्ति
भनेको
कसको नाममा?
श्यामप्रसादले उसले निकाल्यो
श्याम गौतम, पुण्य गौतम होइन।
उसले निकालेको। त्यो पैसा कसले चलाएको?
त्यो पैसा। दाइको ऋण तिर्नु थियो मैले।
हजुर।
अनि मैले धेरै तिर्नु त थिएन, 20 लाख जति त्यति लगभग थियो। त्यही पनि मैले सकारेँ त्यो ऋण। दाइ पनि दुःखको मान्छे भनेर तिमीले तिर्नुपर्छ भन्यो। अब अलिकति थोरै धेरै के हिसाब गर भने त्यतिकै रहेको त्यो 40 लाख लोन पास भयो। मैले त्यो पुरा पैसा पाएको पनि छैन। अब त्यो कुरा किन गर्नु, मलाई सेवा शुल्क के के कटायो, ब्याज कटायो कति वर्षको होइन, मैले पैसा पुरा पाइनँ भनौँ न, पुरा पैसा पाइनँ।
लिलामी कसको घर बेच्ने भनेर अब बेचेको चाहिँ श्याम गौतमजीले बेचिदिनु भयो
होइन, श्याम गौतमजीले बेच्ने होइन, अब उनीहरू बेच्ने, अब मलाई सोधेकै थिएन, बैना चाहिँ नसोधी भयो कि कुरा या। अनि उसले अब उसलाई नै दोष त उसलाई नै आयो नै दोष खास त।
होइन? अब घर त श्याम गौतमजीको नाममा भए पछाडि बेच्ने त उहाँले नै भयो।
अनि बैना गरेर आयो, बैना गरेर आएपछि मैले अनि कसले भनेर बैना गरे यो घर, मैले बेच्ने घरै होइन, किन बैना गरे भने।
अनि तिमीलाई सोध्नु नै जरुरी छैन, बैना गरेर के भयो त भनेर भने। अनि यस्तो नि गर्ने हो बैना कागज ल्याएर मलाई सही गराउनु ल्यायो, म सही गर्दिनँ, मलाई पैसा नि चाहिँदैन भने। अनि 5-5.5 लाख रुपियाँ ल्याएर मलाई दियो।
भनेपछि प्रत्येक इँटा इँटामा त्यो घरमा तपाईँको प्राण, त्यस्तो माया गरेको घर।
माया त मलाई बाबाआमा भन्दा नि प्यारो लाग्छ नि घर त, मैले कति दुःखले लिएको घर होइन। अनि हल्ला चलाइदियो, हल्ला चलाएपछि अनि मैले बेच्दिनँ भन्दा भन्दा बैना गर्न लगाएँ। बैना पनि मैले अनि बैना त्यो फिर्ता दिन मिल्छ दिदी, टेन्सन नगर्नु भने दिलीप खत्रीले, घर लिने मान्छेले। अनि फिर्ता दिन मिल्छ, टेन्सन नगर्नु भने त्यतिकै भयो। अब अनि पास गर्ने बेला पास
अनि सहकारीको लोन तपाईँले नतिरिकन कसरी पास भयो त घर?
सहकारी त उनीहरूले तिरिहाल्छन्, घर लिने मान्छेले प्लान बनाएको हुँदैन र, हामीलाई त के थाहा हुन्छ र।
घर लिने मान्छेले चाहिँ तिर्यो पैसा?
अनिखेरि पछि पास गर्ने बेला मैले बैना फिर्ता दिन खोजेँ, मैले बैना फिर्ता गर्न मैले दिदीहरूकहाँ माग्न गएँ, सबै गरेँ, फाइनेन्समा कराउन गएँ। फाइनेन्समा तरतरी रोएर मैले रिक्वेस्ट गरेँ, मानेन फाइनेन्स पनि। तपाईँले बैना फिर्ता दिएर के गर्नु, हाम्रो मुखमा आइसकेको पैसा चाहिँ नि तपाईँले यसरी हामीलाई रोक्ने, हामी त ए यत्रो पेपर निकालिसकेको छ, हामी त लिलाम गरिदिन्छौँ तपाईँको, लिलाम गऱ्यो भने झन् एक पैसा नि आउँदैन भन्न थाल्यो। त्यसो नगर्नु सर, 1-2 लाख रुपियाँ लिनु, त्यसो नगर्नु भनेर कति रोएर रिक्वेस्ट गरेँ, मानेन। मैले दिदीको छोरा लिएर गएर रिक्वेस्ट गरेँ, मानेन। अनि पास गर्ने टाइम आयो,
दिदी कुरा अलिकति कन्फ्युज भयो जस्तो लाग्यो मैले। तपाईँले श्याम गौतमलाई घर पास गरेर दिनु भएन, दृष्टिबन्धक मात्रै राखेर कुनै सहकारीमा अनि सहकारीले किन तपाईँसँग कन्सल्ट गर्यो त?
प्रसाद गौतमको नाममा थियो। सहकारीले मैले मेरै नाममा ऋण लिन्छु भन्दाखेरि सहकारीले दिएन होइन, दिएन। त्यो घर त्यसरी पास हुन गयो कि। अनि मेरो नाममा लिनु, मेरो नाममा ऋण दिनु भन्दाखेरि आइमाई मान्छेको नाममा ऋण दिँदैन, तपाईँले श्यामप्रसाद गौतमको नाम पास गऱ्यो भने लोन दिन्छु भन्यो त्यहाँको सञ्जय शाह भन्ने अध्यक्षले।
म सोझो मान्छे।
अनि हुन्छ भने अनि मैले नै ऋण अर्का खाएपछि त तिर्न त पऱ्यो नि, अनि उसको नाममा पास गरेँ, त्यसरी पास हुन गएको हो कि घर।
त्यसरी पास हुन गयो।
अनि बेच्दाखेरि त मलाई त्यो सोध्यो, अनि सोध्यो, अनि ऋण अब ऊ पनि पीडित, म पनि पीडित, त्यो दाइ पनि।
अनि त्यस पछाडि पनि सहकारीले चाहिँ तपाईँलाई सोध्यो तर
अनि मलाई सहकारीले च्यापे पनि थिएन। अनि पछि चाहिँ अब एकैचोटि पैसा 40 लाख पाउने भनेपछि सहकारीले त किन बाँकी राख्थ्यो र, बाँकी राखेन उनीहरूले च्यानल मिलाएपछि। अनि मैले पास गर्न मानेको थिइनँ। अनि दिलीप खत्री आएर दिदी त्यस्तो टेन्सन नगर्नु, तपाईँले म भाइ हो, तपाईँ दिदी हो, तपाईँ जति वर्ष बसे नि बस्नु, तपाईँले घर फिर्ता हामी दिन्छौँ, मलाई पास गरिदिनु भने। मेरो सालोलाई हो, मैले कसैले घर दिने होइन, मेरो सालोलाई हो भनेर भने। हो र भने घर 3 चोटि गएँ म त्यही कसम खुवाउनलाई। अनि यही सालो भनेर त्यो ठुल्ठुलो मुख गरेको त्यो भाइलाई देखायो, यही सालोलाई हो भन्यो, मलाई फिर्ता दियो है त यो घर, म त पास त गरिदिन्छु, तर पासै मलाई नसोधी गरे पनि हुन्थ्यो, तर मैले जात्रा गर्छ भनेर मलाई एकचोटि चाहिँ सोधेँ तिनीहरूले होइन। अनि म भाइलाई भने हुन्छ भनेर भने। अनि कति दिनपछि अनि पास गर्नु गएँ, पास गरेर सबै सिद्ध्याएपछि मलाई बोलाएँ होइन, मलाई बोलाएँ, कागजपत्र गरिसकेछन्, सिद्ध्याइसकेछन्, मलाई पैसा पनि दिएनन्। अनि त्यतिकै कागज गरेर म फर्केर आएँ, लेनदेन बाँकी पनि छ अलिकति होइन। मैले घर फिर्ता लिन्छु भनेर त्यो लेनदेन पनि कहिले नै मैले उ गरिनँ के, माग्दैन मागिनँ मैले, अब फिर्तै लिने घर त हो नि भनेर भने। उसको नाममा दिलीप खत्रीको नाम पास गरेर आयो। अनि एक वर्षमा फिर्ता चाहिन्छ है मलाई भने फिर्ता कागज गर्दैन। ए दिदी किन फिर्ता कागज गर्नुपर्छ र, फिर्ता दिइहाल्छु नि, तपाईँ मेरो भाइ, म भाइ होइन, तपाईँ दिदी होइन, त्यस्तो गर्नुपर्छ
फिर्ता चाहिँ कुन आधारले दिन्छु भनेको थियो तपाईँले? कति पैसा तिरे पछाडि चाहिँ तपाईँलाई फिर्ता गरिदिन्छु हामी घर भनेको थियो?
अँ भनेको थियो। म होइन, मलाई एक वर्षमा फिर्तै दिन्छु भनेर गरेको
कति पैसा? होइन पैसा कति पैसा तिर्नु पर्थ्यो होला नि त तपाईँले?
पैसा त अब उनीहरूले 80 लाखमा मोल गरे होइन, 80 लाख त अहिले त मैले 1 करोड दिए मानेन क्या, अब त्यो अर्कैले लिइसक्यो होइन, भाडामा बस्नेले लियो।
80 लाखमा मोल गरेको, 80 लाख तपाईँले दिए पछाडि चाहिँ
अहिले उहाँले 1 करोड रुपियाँ म दिन्छु, मलाई मेरो घर फिर्ता चाहियो, प्राणभन्दा प्यारो घर हो भनेर उहाँ एकदमै रुवाबासी गर्नुभयो, आँखाबाट आँसु खसेको खसे, तैपनि त्यो घर उहाँको काबुमा नआउने भयो।
अनि फिर्ता दिन्छु भनेर गरेपछि त अनि 4-5 महिना बित्यो होइन, 4-5 महिना बितेपछि घर फिर्ता ल्याऊ, तिमी बैना लिऊ नि त घरको, ल तिमीले दिए जस्तै म बैना दिन्छु, बैना गर अनि मलाई घर पास गरेर 4 महिनामा भने। उसले आनाकानी आनाकानी गर्ने। अनि मैले फाइनेन्समा नि कुरा मिलाउन गएँ, घर 60 लाख दिने भयो घरको होइन। अनि 60 लाख दिने भएपछि ल अब पैसा मिलाएर आएँ, मलाई कागजपत्र ल्याऊ नि त भनेर भने। अनि पछि त मैले त शङ्कर थापासँग छ कागज भन्दाखेरि अनि त्यहाँबाट म छाङ्गाबाट खसे जस्तो भएँ। ए तिमीले मलाई घर तिमीलाई भनेर लिएर चाहिँ नि तिमीले शङ्कर थापाको लागि यत्रो दलाली गर्यौ, तिमीले पैसा कति खायो, तिमीले कति लाख खायो भनेर मैले त्यहाँ कराएँ। होइन दिदी मैले उसँग कागज छ, उसले मान्दैन भन्यो।
शङ्कर थापा भनेर चाहिँ को पऱ्यो फेरि?
लु भाडामा पहिला मसँग एग्रिमेन्ट गरेर मैसँग मेरो घरमा बस्थ्यो कि भाडामा, तर च्यानल मिलाएको ल्याइदिएछ होइन।
उहाँकै घरमा बस्नु।
अब आफ्नो गल्ती, मैले विश्वास गर्नु गल्ती भयो।
अहिले मलाई उसैले मलाई निकाल्नलाई कति साजिस रच्यो। मलाई अहिले घर लिन्छु भन्दा पनि दिँदैन। मलाई घर पास गरेर आयो उनीहरूले, थाने नदी घर पास गरेर आयो, त्यही दिन मलाई ताल चलाइदियो, निकाल भित्र पस्न दिएन। घर पास गरेको दिनमा यत्रो टाल चलाइदियो मैले सटरमा।
तपाईँमाथि कुटपिट पनि भयो भन्ने तपाईँले सुनाउनु भयो।
कुटपिट त भएछ, कति कति कुटपिट भएको त मैले त्यो नर्मलै लिएँ होइन, कुटपिट भयो। अब के गर्ने, मेरो हातमा कानुन मेरो हातमा छैन। मैले सबैले विश्वास गरेँ, मैले एउटा दोहोरो कागज बनाउन सकिनँ। मलाई त्यो घर लिने मान्छेले दोहोरो कागज छ त, दोहोरो कागज छ त भन्छ जुन बेला नि।
तपाईँ नरुनु।
मलाई किन यस्तो शत्रु गरे भनेर मैले कति रिक्वेस्ट गरेँ, मानेन। मलाई यो नि सक्ने मेरो पिट्न आउने, मलाई गाउँमै उल्टेर आउँछन् गाउँले हेर्दा रजिस्ट्रेसन पास गरेर लिइसके घर, पैसा लिएर मोज गरी भनेर भन्छन्। अहिले घर फिर्ता मागी भन्छन्। मैले पैसा लिनको लागि पैसाको कुनै खाँचो थिएन, मलाई पैसाको खाँचोले मैले बेचेको नि थिइनँ मैले त्यो घर।
नरुनु।
मलाई हिजो एक्कासी आएर चाहिँ नि सबैजना आदेश गरेर आएर मेरो एकचोटि आँसु पनि खसेन। मलाई अझ नाटक गरेर रोए पनि भन्यो मलाई अध्यक्षले सुद्धा, मलाई काका मलाई एक रात राखिदिनु भनेर भन्यो। मलाई एक रात हुँदैन, एक रात पनि बस्न मिल्दैन भन्यो। मैले कसरी निस्किनु पर्यो त्यो घरबाट। मैले सोच्दै नसोचेको घटना भयो क्या। मलाई देखादेखि मेरो घर अर्काले खाइदियो कि।
तपाईँमाथि कुटपिट हमला चाहिँ कसरी भयो?
घर ननिस्केपछि कुटपिट गरिहाल्छ नि सर। घरबाट निस्कि भन्छन् जुन बेला नि घरले भन्छन्, माथि तल्लाले भन्छन्, तल तल्लाले।
सबै हाँडा भाँडाहरू फ्याँक्ने काम भयो।
भाँडाहरू केही पनि फ्याँकेको छैन, घरभित्रै छ अझ पनि। मलाई बोलाएको बोलाइ छ। अब म नभए पनि फुटाएर उनीहरूले बस्छु भनिसकेको छ होइन, फुटाओस्, मैले केही भनेको छैन। म निस्केँ। म 3.5 तलाको घर छ नैकापमा, नैकाप ग्राउन्ड फुटबलमाथि घर।
कति तलाको घर छ? कुन ठाउँमा छ ठ्याक्कै? हजुर। साथीहरू, रामकृष्ण ढकाल जस्तो व्यक्तिको जिन्दगी त ओह्रालो लागेको हरिणको चाल भयो भन्ने टाइपले घर तराफ्याप बनाए, यस्तो खालको। हजुर।
मलाई कति मलाई यिनीहरूले किन यस्तो शत्रु जस्तो ठानेर मेरो घर हडपे भन्ने मात्रै म अचम्म लागिरहेछ क्या मलाई। मैले छैन, कुनै छैन, केही छैन।
तपाईँको अर्को कुनै बसोबासको थरथो कहाँ बस्दै हुनुहुन्छ त अहिले तपाईँ?
म त अहिले आज त पशुपति गएर बस्छु होला सायद। अब हिजो यतैतिर कतै बसेँ म, त्यो सुन्धारातिर बसेँ म।
तर जीवन तपाईँले अघि भन्नुभयो रुँदै म त नबाँचौँ जस्तो लाग्छ, विष प्रयोग गरेँ भने त्यसो कहिल्यै नगर्नु होला।
होइन मैले सर, मैले बाँच्ने त मैले सबै कुरा मैले मनको मैले पीडा मात्रै पोख्न पाएँ, म मरेर गए नि शान्ति पाउँछु भनेर मैले पोख्न खोजेँ। अब अरू कुरा केही पनि होइन मलाई।
तर तपाईँलाई यो भाइले कर जोडी बिन्ती गर्छ, सबैले भन्छन् चरेस हरेस नखानुहोस्।
मैले अस्ति सरको पासो पनि लाएँ, सरको पासो लाउँदा नि मैले अनिखेरि छोरीलाई सम्झेँ, मैले लाउन सकिनँ, मर्न नि सकिनँ। मैले कति दुःख गरेर किनेको घर मैले आज आँखा लाग्यो। त्यो गिद्धे नजर लाएर मलाई यत्रो प्लान बनाएर मेरो घर हडप्यो। आज मैले कसैको केही एक पैसा बिगारिदिएको थिइनँ। मैले गाउँलेले हेर्दा म नजाति हुन्छ, म मिडियामा आउने मलाई इच्छा पनि थिएन, तर मैले कहाँ गएर दुःख पोखौँ त, मैले मेरो दुःख कसले सुन्छ र मलाई। म यसै पनि जिरोमा आइसकेँ, उसै पनि जिरोमा आइसकेँ। मेरो घरै नभएपछि मलाई ज्यानको के माया भयो र मलाई।
पुण्य गौतम लगायत भाइहरू तपाईँको छौँ, हामी दाजुभाइ छन्। तपाईँले चरेस हरेस नखानुहोस्, जिन्दगीमा खुट्टा तान्नु हुँदैन।
मलाई सर काम गरिरहेको मान्छेले पसल बन्द गरिदियो। मलाई 2 महिना भइसक्यो पसल खोलेर काम गर्न नि पाएको छैन मैले। छोरा पनि अहिले एक पैसा कमाइ छैन सर, अस्ट्रेलिया गइरहेको छ।
कुन देशमा हुनुहुन्छ?
मैले कति दुःख गरेर पठाएँ।
हजुर।
त्यस्तो बेला मैले घर बेच्न परेको थिएन मलाई। मैले त्यही बेला बेच्थेँ कि मैले कति ऋण चढेर मैले पठाएँ, कस्तो गरेर मैले पठाएँ। अहिले आएर चाहिँ नि घर बेचेर खाएँ भन्ने गाउँले अगाडि मलाई नराम्रो, म नराम्रो हुन्छ, मलाई कति नराम्रो कमेन्ट आउँछ होला, तर मलाई त्यसको केही मतलब छैन। मलाई जति नराम्रो, तर म आफूमा त्यस्तो नराम्रो होइन। मैले कसैको एक पैसा मैले बिगार्दैन थिइनँ, कसैको शत्रु पनि थिएन। तर मेरै घरमा आँखा किन लाउनु पर्यो? त्यत्रो अधिराज्यमा एउटा घर पाएको थिएन र उसले मलाई निकाल्न यत्रो साजिस गर्नु पर्यो। उस्तै दिल र मुटु भएको मान्छेले मलाई सोध्न सक्दैन थियो घर लिने बेला। उसले एकचोटि एक वचन मलाई सोधेन भाडामा बस्ने मान्छेले, तँलाई किन सोध्न पऱ्यो र भने मैले।
भनेपछि आज कहाँ बस्ने खाने केही टुङ्गो छैन तपाईँको। माइत जानु भएको छैन, आफन्तहरू?
खाना त सर म आफन्तका कहिल्यै दुःख दिन जान्न क्या। म दुई हात खुट्टा थन्क्याएर म कहीँ जानु, म छोरीकोमा पनि जान्न, म दिदीबहिनीकोमा पनि जान्न, म बुवाको पनि जान्न, म कहीँ जान्न, म कहीँ दुःख दिन जान्न।
अब तपाईँको बास पार्टीको हुने भयो, पशुपतिको हुने भयो। साथीहरू हेर्नुहोस्, एउटा त्यत्रो घर भएको करोडपति महिलाको आज सडक छाप अवस्था हुनु योभन्दा विडम्बनाको कुरा के हुन सक्छ? अब के गर्नुहुन्छ त?
मलाई
नरुनुहोस्, हामी छौँ, पुण्य गौतम लगायत भाइहरू हामी सबै छौँ।
के गर्न सक्छु र सर, मैले के गर्न सक्छु र? म एउटा आइमाईले के गर्न सक्छु र? मलाई काम गरेर खाने बाटो पाइनँ, मैले सटर अनि ढाल्छ लगाइदियो, काम गर्न दिएन मलाई।
एउटा अबला नारी
ए दिदी, उसले मैले घर लिँदाखेरि दिदी होइन, उसले मुटु भएको मान्छेले दया माया पैसा भने के हो र सर भन्नु न।
श्रीमान हुनुहुन्न
उसले दया माया छ भने दिदी तपाईँले किन यति बिलाउन गर्नुहुन्छ, ल लिनु घर भन्नु सकिन्न थियो, पैसा पनि ठुलो कुरा हो, उसलाई भलो होस् क्या।
अवश्य।
तर म भएको ठाउँमा पनि म त्यस्तो गर्दिनँ क्या। त्यो घरको लागि
तपाईँ त्यो घर आउने हो भने 1 करोड रुपियाँ जो गर्न सक्नुहुन्छ।
आफूलाई लिन परेपछि गर्नु परेन सर, गर्नु पऱ्यो नि, गर्नु परेन।
र अन्तिममा अब के भन्नु छ तपाईँलाई, एउटै मेरो करजोरी बिन्ती यो पुण्य गौतम भाइ लगायत सबैको, कृपया तपाईँले आफ्नो अमूल्य जीवन खेर फ्याँक्ने कुरा सपनामा पनि नसोच्नुहोस्। आत्महत्या एउटा कायरता हो। हुन त Ernest Hemingway Old Man and Sea लेख्ने उहाँले पनि आत्महत्या गर्नुभयो होला त्यो ऐतिहासिक प्रसङ्ग।
मैले कति दुःख गरी गरी
तर तपाईँ आफ्नो जिन्दगी बाँचेर अगाडि बढ्नुहोस्, हरेस नखानुहोस्। दुःखपछि सुख आउँछ, सुखपछि दुःख आउँछ।
लौ नि, नभए पनि त्यत्रो छोराछोरी पालेर त्यत्रो व्यवहार गरेँ मैले, त्यत्रो हुँदा घर बेच्न परेन मलाई।
अनि छोराछोरी के भन्नुहुन्छ तपाईँलाई?
अनि
छोरीको बिहा भइसकेको छ, छोराले के भन्नुहुन्छ त?
बिहा गरेको छोराले अब के भन्नु, छोराले त मम्मी अब तपाईँ टेन्सन नगर्नु, सक्नुहुन्छ भने लिनु, मान्यो भने लिनु भन्छन्। अब उनीहरूले के भन्नु, बाहिर विदेशको मान्छेले के टेन्सन दिनु मैले। छोरी अघि आएर भेटेन नगरी रुँदा रुँदा छोरी पनि ठिन ठिनमा बेहोस हुन्छ, ठिन ठिनमा फेन्ट हुन्छ मेरै पिरले।
फेन्ट हुनुहुन्छ छोरी पनि
अहिले मेरै पिरले फेन्ट हुन्छ, मेरो फोन आएको उसलाई डर लाग्छ, मलाई फोन नगर्नु भन्छ। कान्छी छोरी हिजो अस्ति आएर राखेको थिएँ
डिप्रेसनमा जाने अवस्था भयो एकदम।
मैले, कति रात मैले नखाइ बसेँ, कति गरेँ बसेँ, तर मलाई यस्तो शत्रु किन गरेँ भने मात्रै म एउटा मैले प्रश्न मैले गर्न चाहेको के दिदी। होइन, मैले पनि कति माया गरेर राखेको थिएँ कि त्यो भाडामा बस्ने भाइलाई पनि मैले भाइ बहिनी जस्तो गरेर राखेँ, तर उनीहरूको नेचर अर्कै रहेछ, मलाई थाहा भएन कि। दिदी यति बिलाउन नगर्नु, तपाईँ लिनु भन्ला भने मैले कति आश गरेर बसेँ कि, तर जुन बेला निकाली तँलाई भन्छन्, निकाली तँलाई भन्छन्, निकाली, तर निकालेर छोड्यो होइन। भलो होस् जे होस्, भगवान्ले साथ दियोस् त्यसलाई। मैले आज दुःख पोख्न साह्रो
तपाईँ आफूलाई निकाल्ने मान्छेप्रति पनि सदाशयता राख्ने तपाईँको कति कारुणिक हृदय रहेछ। दिदी नरुनुहोस्, अब तपाईँको कथा, तपाईँको यो सत्य कथा, व्यथा पीडा एउटा आँसु झर्दै अभिव्यक्त भएको छ।
मैले।
तपाईँलाई जिन्दगीमा खुसी मिलोस्, तपाईँको जिन्दगी पछि सुखमय होस्, सधैँ दुःख हुँदैन, दुःखको भवसागरबाट तपाईँलाई मुक्ति होस्। 52 ठक्कर 53 घुस्सा खाँदै अभागी खप्पर जहाँ गयो नि ठक्कर भने जस्तो भयो। अब अहिलेलाई हामी छुट्यौँ, बिदावारी हौँ र यो पुण्य गौतम भाइ लगायत सबै दाजुभाइहरू, आमा बुवाहरू तपाईँको साथमा हुनेछन्। हामी त इन्साफको पक्षमा छौँ, न्यायको पक्षमा छौँ, कसैको पक्षमा, उहाँहरूको पक्षमा पनि होइन, तपाईँको पक्षमा पनि होइन, पीडितहरूको पक्षमा छौँ र न्याय हुनुपर्छ, निर्दोष नफसोस्, दोषी नउम्कियोस् भन्ने पक्षमा छौँ। र
तर संसारमा सर मान्छे भन्ने मानवता पनि देखिनँ क्या मैले। तर जुन भाडामा राख्नलाई नि धेरै विचार गर्नुपर्ने रहेछ क्या, मलाई थाहा छैन। म सबैलाई अनुरोध दिएको छु, भाडामा बस्दाखेरि धेरै विचार गर्नु भन्ने म सबैलाई सल्लाह दिन्छु, जसलाई पाए त्यसलाई भाडामा नि नराख्नु। आज मैले जे भोगेको छु त्यो अरूले भोग्न नपरोस्,
यहाँ त कस्तो भयो भने रेस्टुरेन्टमा काम गर्न जाने रेस्टुरेन्ट कब्जा गर्ने, भाडामा बस्दा त्यही घर आफ्नो बनाउने, यो प्रवृत्ति पनि छ।
त्यस्तो प्लान गर्नु पर्थ्यो भन्नु त। उसको मुटु छ र माया छ र दया छ।
तर कानुनी रूपमा त तपाईँसँग नगद कारोबार भयो, कानुनी रूपमा तपाईँको हात अब तल पर्यो, तपाईँलाई समस्या भयो, किनभने उनीहरू कानुनी हिसाबले बलिया छन्। अनि मुद्दा मामिला के गर्नुभयो त?
म त मामिला गर्दैछु, के हुन्छ हेरौँ, भयो भने भइहाल्यो।
ल ठिक छ, तपाईँलाई हामी विजयी भव भन्ने शुभकामना दिन चाहन्छौँ। नआत्तिनुहोस्, धैर्य धारण गर्नुहोस्, दह्रो हुनुहोस्, दह्रो मुटु बनाउनुहोस्।
यस्तो
झाँसीकी रानी लक्ष्मीबाई पनि नारी नै हुन्, नारी कोमल पनि हुन्छन् र कठोर निर्णय लिन पनि सक्छिन्। आजलाई हामी यतिमै यो संवाद अन्त्य गर्छौँ।
हस्।
हुन्छ, हस्, धन्यवाद।
एउटा दर्दनाक कथा आज हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। विशेष गरी आफ्नै घरबाट चाहिँ उहाँ निकालिनु परेको भन्ने कुराहरू हामी समक्ष दुखेसो गरिसकेपछि उहाँको सत्य तथ्य बाहिर ल्याइदिने हामी।